आर्थिक वर्ष 2074-75मा प्रदेश सरकारले पुँजीगत खर्च 7% मात्रै गर्न सक्यो। 1 अर्ब 2 करोड 5 लाख बजेट मध्ये 7 करोड 57 लाख 52 हजार 304 रुपैयाँ मात्रै खर्च भयो। आर्थिक वर्ष 2075-76मा कर्णाली प्रदेश सरकारले 28 अर्ब 28 करोड 28 लाख रुपैयाँको बजेट ल्याएको थियो। यो आर्थिक वर्षमा 9 अर्ब 95 करोड 33 लाख रुपैयाँ मात्रै खर्च भयो। यो मध्ये 4 अर्ब 53 करोड 81 लाख रुपैयाँ मात्र पुँजीगत खर्च हो। चालु आर्थिक वर्षको बजेट पनि विगत जस्तै खर्च नहुने देखिएको छ। प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको 8 महिना सकिनै लाग्दा जम्मा बजेटको 10.8% मात्रै खर्च भएको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि ल्याएको 21 अर्ब 29 करोड 37 लाख 72 हजार रुपैयाँ पुँजीगत बजेट मध्ये 8 महिनाको अवधिमा 1 अर्ब 62 करोड 46 लाख 7 हजार रुपैयाँ मात्रै खर्च गर्न सकेको छ। कुल 34 अर्ब 35 करोड 34 लाख 25 हजार बजेट मध्ये 8 महिनामा 3 अर्ब 74 करोड 34 लाख 3 हजार रुपैयाँ मात्रै खर्च भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि चालुतर्फ 13 अर्ब 5 करोड 96 लाख 53 हजार र पुँजीगततर्फ 21 अर्ब 29 करोड 37 लाख 72 हजार रुपैयाँ बजेट ल्याएको थियो। हालसम्म पुँजीगत खर्च 1 अर्ब 62 करोड 46 लाख 7 हजार रुपैयाँ मात्रै खर्च भएको छ। 8 महिनाको अवधिमा चालु खर्च 16.22% भएको छ भने पुँजीगत खर्च 7.63% मात्रै छ। सबैभन्दा धेरै विकास बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयकै पुँजीगत खर्च सबैभन्दा न्यून छ। सामाजिक विकास मन्त्रालयले पुँजीगततर्फ 30 करोड 63 हजार रुपैयाँ खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 7 करोड 13 लाख 38 हजार रुपैयाँ खर्च गरेको छ भने आर्थिक मामिला तथा योजना मन्त्रालयले 3 करोड 63 लाख 36 हजार रुपैयाँ खर्च गरेको छ।